जुन तरिकाले अहिले केपी ओलीलाई पक्रेको छ नि त्यो चाहिँ अलि मिलेन, प्रक्रियागत जानलाई मिलेन। पक्रेर सोधपुछ गर्न पाइन्छ के केपी ओलीलाई मात्रै होइन, जति 23 र 24 गते जति घटना भएको छ, यी ध्वंस भएको छ, यी सबैलाई चाहिँ गृहमन्त्रीले सुदन गुरुङले चाहिँ तत्काल यसै गरी एक्सन लिएर काम गरे भने चाहिँ त्यो राम्रो भयो होइन। आजैको दिन त्यसरी केपी ओलीलाई त्यसरी लानु चाहिँ रातारात त्यसरी लानु चाहिँ रातारात लानमा चाहिँ अलिकता ती सबै 75 जनाको आमा बुवा आएर त्यहाँ त रोइरहनु भएको होइन होला, सडकमै पनि त रोइरहनु भएको छ नि त।
किन नहुने? उहाँ चाहिँ के फरक व्यक्ति हो र? किन जो सडकमा
सडकमा तपाईँहरूको मिडियाले खिचाएको छैन, त्यहाँ 70-80 जनामा तपाईँ 70 जना सबै ती सबै शहीदको आमा त्यहाँ आएको छन् त।
जो सडक प्रतिवेदन लेख्यो त्यो प्रतिवेदनलाई त कार्यान्वयन गर्ने भनेर जेनजी जनादेश बनेको हो नि त, त्यो जनादेशलाई त स्वीकार्नु पर्यो नि। फेरि
त्यही स्वीकार्नकै लागि त सबै कुराको एउटा प्रक्रियागत हुन्छ नि त, एउटा संविधानमा जे लेखेको छ त्यही अनुसारले जाँदाखेरि राम्रो हुन्थ्यो भन्ने कुरा हो होइन। अब पक्रिनै सकिसकेपछि लगिनै सकेपछि सोधपुछ गर्नु नराम्रो कुरा होइन र सोधपुछ गर्दैमा केही बिग्रिँदा पनि बिग्रिँदैन। सबैलाई केपी ओलीलाई मात्रै होइन, जति 23 र 24 गते जति घटना भएको छ, यी ध्वंस भएको छ, यी सबैलाई चाहिँ गृहमन्त्रीले सुदन गुरुङले चाहिँ तत्काल यसै गरी एक्सन लिएर काम गरे भने चाहिँ त्यो राम्रो भयो होइन। अब केपी ओलीलाई मात्रै लिँदा चाहिँ अलिक प्रतिशोध हो कि भन्ने कुरा बुझिन्छ।
रमेश लेखकको पनि पक्रिनु भएको छ नि
त्यही त, यो त्यही आन्दोलनका दुईजनालाई त पक्ड्या हो नि अहिले त तत्काल त गृहमन्त्री र प्रधानमन्त्रीलाई पक्ड्या होइन, बाँकी सबैलाई के 23 र 24 को
होइन? 48 घन्टा उहाँले गृहमन्त्रीको शपथ लिएको 48 घन्टा पुगेको छैन। 48 घन्टा नपुग्दै दुई हाई प्रोफाइललाई पक्रिसक्नु भएको छ। अहिलेको गृह प्रशासन सुशासन स्थापित गर्नलाई अगाडि बढिरहेको छ भने आम जनमानसले भनेका छन्।
त्यो सबैले भनेको छन्। हामीले पनि त्यही हो, हाम्रो पनि धारणा यही हो। यसै गरी नै सरकार चल्न सक्यो भनेदेखि मात्रै राम्रो हुन्छ र आगामी पुस्ताहरूले पनि सहज तरिकाले देश विकास भएको हेर्न पाउँछन् र भ्रष्टाचारहरू उन्मुक्त भएको हेर्न चाहँदैनन् क्या। भ्रष्टाचारहरू एकदम चरम उसमा पुगिसकेको थियो होइन, त्यसले गर्दा पनि यो नियन्त्रण गर्न अति आवश्यक थियो। तर यति हुँदाहुँदै पनि आजैको दिन त्यसरी केपी ओलीलाई त्यसरी लानु चाहिँ रातारात त्यसरी लानु चाहिँ रातारात लानमा चाहिँ अलिकता भएन भन्ने सबैको धारणा छ।
किन नहुने? उहाँ चाहिँ के फरक व्यक्ति हो र?
एउटा कानुनी रूपमा जाँदाखेरि चाहिँ त्यो राम्रो हुन्थ्यो होइन, अलि कानुनलाई अलि टेकिएन कि भन्ने कुरा हो।
गृह प्रशासनले कानुनलाई टेकेन भन्ने भाष्य भएर
पूर्व प्रधानमन्त्री सुन्नु न, पूर्व प्रधानमन्त्री होइन, पूर्व प्रधानमन्त्री जस्तो व्यक्तिलाई पक्रिँदाखेरि केही अलिकता जाँचबुझ गरेरै पक्रिनुपर्छ जस्तो लाग्थ्यो
त्यसो भए त पूर्व गृहमन्त्री रवि लामिछाने र राति 12 बजे लिएर ओछ्यानमा गएर पक्राउ पुर्जी घरमै गएर लेखेर समात्दा चाहिँ ठिक हुने, पक्राउ पुर्जी आएर
होइन। उनलाई मैले त्यतिखेर पनि ठिक भनेको छैन, मैले त्यतिखेर पनि त्यसरी पक्रिनु राम्रो होइन भनेको छु होइन। हेर्नु होला, मैले रवि लामिछानेको विरोधै गरे पनि त्यसरी पक्रेको चाहिँ राम्रो होइन नि भनेको थिएँ होइन। पक्रिन पाइयो, एउटा सबै कुरा संविधानमा के छ भन्ने कुरा त्यसलाई पनि ख्याल गर्नुपर्छ र त्यही अनुसारले प्रक्रियागत जानुपर्छ र अदालतको पुर्जी लिएर गएर मात्रै पक्रिन पाइन्छ नि त, संविधानमा त्यही लेख्या हुनाले।
होइन, प्रहरीले पक्राउ पुर्जी काट्यो गयो।
प्रहरीले त त्यो त एकदम कस्तो भने अहिले नि भागिहाल्ने, देशै छोडेर भागिहाल्ने त्यस्तो स्थिति भएको मान्छेलाई मात्रै त्यसरी पक्रिने हो नि त होइन। ऊ अब भेटै हुँदैन, देश छोडेर गइहाल्छ।
भनेपछि कार्की आयोगको प्रतिवेदनलाई कार्यान्वयन गर्नु सरकारको कमजोरी हो र?
होइन, कमजोरी होइन, कानुन गर्नुपर्छ, एकदम दमदार तरिकाले गर्नुपर्छ। तर जुन तरिकाले अहिले केपी ओलीलाई पक्रेको छ नि त्यो चाहिँ अलि मिलेन, प्रक्रियागत जानलाई मिलेन। पक्रेर सोधपुछ गर्न पाइन्छ के, त्यो नपाउने होइन, त्यो कुनै पनि कानुनमा लेखेको छैन पाइँदैन भन्ने चाहिँ पाइन्छ, तर अलि प्रक्रिया पुगेन भन्ने मात्रै हो।
6 महिनादेखि एउटा शहीदकी आमा बलिनधारा आँसु बगाएर बसेकी छिन्, मेरो छोराको हत्यारालाई पक्राउ गर्नु पर्यो भनेर।
अब के सुन्नु न,
कहिले माइती घरमा आएर धरना बसेकी छिन्, कहिले सञ्जालमा गएर रोएकी छिन् ती आमा। ती आमाको न्यायका लागि आरोपी भनिएका कार्की आयोगले जुन प्रतिवेदनमा आरोपी भनेर समेटेका व्यक्तिलाई पक्राउ गर्नका लागि गृह मन्त्रालयले जुन आदेश दिइसकेपछि यसलाई प्रक्रियागत भन्न मिल्छ र?
यस्तो छ के ती एकजना मात्रै शहीदको आमा छैन नि, यहाँ त 60-70 जना छन् के, 70-75 जना भयो नि त होइन। ती सबै 75 जनाको आमा बुवा आएर त्यहाँ त रोइरहनु भएको होइन होला, सडकमै पनि त रोइरहनु भएको छ नि त।
किन जो सडकमा
सडकमा तपाईँहरूको मिडियाले खिचाएको छैन, त्यहाँ 70-80 जनामा तपाईँ 70 जना सबै ती सबै शहीदको आमा त्यहाँ आएको छन् त, आएको छैन नि।
जो दूर दराजमा हुनुहुन्छ उहाँको आवाज पुग्न सकेको छैन, तर उहाँहरूले पनि त यो समाचार सुनिसकेपछि ए मेरो छोरा यसरी मारिएको थियो, आज पक्रिएछ भनेर त भन्ने होला नि त।
होइन, होइन, त्यो त तपाईँले मिडियामा, तपाईँकै मिडियामा पनि तपाईँले देख्नुभयो होला, शहीदका कति परिवारले पनि होइन यो के बालेनको मात्रै दोषी, केपी ओली मात्रै दोषी छैन, त्यहाँदेखि अहिले बनेको सरकार पनि दोषी छ भनेर भनेको त हामीले देखेकै छौँ होइन। तर जे होस् त्यसको अलिकता भए नैतिक जिम्मेवार पूर्व प्रधानमन्त्रीले लिनैपर्छ होइन। त्यसको लागि सोधपुछको लागि लाँदा नराम्रो होइन, त्यसलाई नराम्रो लिनु पर्दैन सोधपुछ गर्न पाइन्छ, जान पाइन्छ।
तर एमाले जङ फेरि पुरै
अब त्यो आफ्नो पार्टीगत हिसाबले त गर्छ नि। हिजो रवि लामिछानेलाई पक्रिँदा पनि त त्यहाँ कार्यकर्ताहरू गएको थिए। कार्यकर्ता भनेकै त्यही हो, एउटा अध्यक्ष जस्तो मान्छेलाई पक्रेर लाँदा कार्यकर्ताहरू सडकमा आउँदैनन् भनेदेखि त त्यसको भ्यालु नै हुँदैन क्या।
त्यो लेभलको उच्छृङ्खल व्यवहार, बाहिर टायर जलाइएका छन्, रिपोर्टिङमा गएका पत्रकार कुटिएका छन्।
त्यति त्यो पत्रकार कुटिनु चाहिँ एकदम दुःखको कुरा हो। यसरी कुट्नु हुँदैन, यो कुट्नेहरूलाई चाहिँ कारवाही गर्नुपर्छ। किनभने पत्रकार भनेका स्वतन्त्र हुन्, उनले जतिखेर जस्तो पनि क्वेसन सोध्न पाउँछन्, उनीहरूको अधिकार हो, उनीहरूको अधिकारलाई हनन गर्न चाहिँ पाइँदैन। किन लोकतन्त्रमा यो कुराहरू छैन र एमाले जस्तो विशाल पार्टीले त्यस्तो गर्नु पनि राम्रो होइन, होइन?
अब त विशाल कसरी भन्ने, अब त सकिया एमाले।
त्यसलाई होइन ठिक छ, अहिले सकियो भन्न मिल्दैन, त्यो कहिलेकाहीँ समुद्रमा पानी सुक्छ, जान्छ, फेरि आउँछ। त्यो काङ्ग्रेस एमालेहरू त्यस्तै हुन्। भोलि रासोपा पनि, हिजो माओवादी पनि त्यस्तै थियो, सकेर फेरि उठ्छन्, त्यस्तै हुन्छ। यो सधैँभरि रासोपा पनि रहला नरहला त्यो हामी भन्न सक्दैनौँ, होइन? तर पनि जे भए पनि यो पत्रकारमाथि यसरी दुर्व्यवहार हुनु चाहिँ राम्रो कुरा चाहिँ होइन।
परिणाममुखी काम गर्ने अहिलेको सरकारले जुन रणनीति लिएको छ, ब्याक टु ब्याक कामहरू देखाइरहेको बेलामा अहिलेको सरकारलाई समर्थन गर्नुपर्ने, ल ठिक छ पार्टी अध्यक्ष जानुभयो, उहाँलाई सोधपुछका लैरहेको, अहिले दोषी करार गरिएको छैन, तर यसरी यो लेभलको आज अहिले तपाईँले देख्नु भएको छ माइती घर मण्डलामा प्रहरीको ब्यारिकेड चाहिँ सारिसकेको छ, प्रहरीको घेरा तोडिएको छ। यो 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 यति माथिसम्म जानुपर्ने जरुरी थियो र?
होइन, यो एउटा कुरा तपाईँले के गर्नु भने, तपाईँहरू त मिडियाकर्मी हो, तपाईँहरूले सारा संसार हेरिसक्नु भएको छ, देखिसक्नु भएको छ। तपाईँहरूले हिजोको रवि लामिछानेलाई पक्रिँदा पनि त्यही देख्नु भएको थियो, उनीहरूको कार्यकर्ताहरूको भिड थियो, अरू थिएनन्। आज एमालेलाई पक्रिँदा पनि उनीहरूको कार्यकर्ताहरूको भिड हुन्छ, भोलि राप्रपालाई पक्रिला त्यसमा पनि तिनीहरूकै भिड हुन्छ। यो भिड हुनु सामान्य कुरा हो कि उनीहरूको जो कार्यकर्ताहरू उनीहरूको लागि त यो केही होइन नि त। तपाईँ हामीलाई पो फिल भएको छ, केही भइरहेछ होइन, हिजोको घटनाहरू सम्झिरहेछौँ, केही भइरहेछ, दोषी पो हो कि, कारबाहीको भागीदार छन् कि, एकचोटि अदालत जानैपर्छ, अदालतमा गएर उनले बयान दिनैपर्छ भन्ने कुरा हामीलाई ज्ञान छ होइन, उनीहरूलाई पनि ज्ञान छ। भए पनि पार्टीभित्र उनीहरूले के हुन्छ भने पार्टीको एउटा इथिक हुन्छ क्या, आफ्नो अध्यक्षलाई पक्रेर लाँदा कोही सडकमा आउँदैन बोल्दैनन् भनेदेखि त्यो पार्टीको कुनै अस्तित्वै रहेन क्या, त्यो नेता कार्यकर्ताहरूको अस्तित्वै रहेन। त्यसले बोल्दा केही फरक परेन, उनीहरू आउनु पाइन्छ लोकतन्त्रमा, यति आन्दोलन गर्न ओर्न जे गर्न नि पाइन्छ होइन, नपाउने होइन। तर सबैले यो संविधानलाई मिचेर अगाडि बढ्न पाइँदैन। र यो अवस्थामा सबैको भनाइ एमाले कार्यकर्ताको मात्रै होइन, आम नेपाली जनताको केही कार्यकर्ताहरू केही मान्छेको भनाइ बाहेक अरूले यसरी सिधै त्यसरी एक्सनमा जानु, यसरी एक्सनमा सुन्नु होइन, होइन एक्सनमा जानु राम्रो होइन के कसैले त्यो होइन, यस्तो यस्तो बौद्धिक यस्तो होइन, यो राम्रो हो।
समात्नु राम्रो पो भनिरहेछन्, परिणाममुखी काम चाहिएको छैन नेपाली जनतालाई। त्यसो भए
मैले फेरि यसलाई गलत तरिकाले भनेको छु, पक्रेर लिएर जानुभयो त्यो सोधपुछ गर्न पाइन्छ, तर पाइन्छ भन्दैमा त्यसरी एक्सनमा उत्रेर त्यो एउटा पूर्व प्रधानमन्त्री जस्तो मान्छेलाई एकैचोटि त्यो पुलिसले गएर जबरजस्ती घर धर्ना गरेर जे त्यो गेट सेट तोडेर ल्याउनु राम्रो कुरा होइन।
ए
उहाँ भागेर जाने मान्छे होइन, होइन। त्यसले गर्दा उहाँलाई बिस्तारै एउटा उसमा अनुसन्धानमा ल्याएर अब कारवाही गर्नुपर्ने भए पनि कारवाही त गर्नै पर्छ हेर्नु, किनभने उहाँले नै गल्ती गर्नुभएको छ भने उहाँ कारवाहीको भागीदारै हो। यदि गर्नु भएको छैन भने त उहाँलाई उहाँ होइन गौरीबहादुर कार्की आयोगको प्रतिवेदन त सबै देखाउनु पऱ्यो नि, सबै देखाउनु पऱ्यो।
त्यो गौरीबहादुर कार्की आयोगको प्रतिवेदनलाई मान्ने कि नमान्ने?
हिजो 24 गतेको दोषीहरूलाई पनि त कारवाहीको त गर्नु पऱ्यो नि। अब सुदन गुरुङ त अब गृहमन्त्री भएको छन्, उनले सबै देखेको छन्। 23 र 24 गतेको घटना उसको आँखामा छर्लङ्ग छ भनेपछि उसले ती सबैलाई कारवाही गर्न सक्नु पऱ्यो के।
किन 900 भन्दा बढी जो 24 गतेको आगजनीमा संलग्न थिए उनीहरू त पक्राउ परिसकेका छन्।
केपी ओलीलाई र रमेश उसलाई होइन होइन त्योभन्दा बढी दसौँ हजार छन्, त्यो दसौँ हजार छन्, ती सबैलाई पक्रिनुपर्छ। जति त्यहाँ हिजो पनि ती कति कलाकार पत्रकारहरूको के के को पनि ती फोटोहरू आइरहेछन्, तिनीहरू पनि दोषी हो भने तिनीहरूलाई पनि छोड्नु भएन होइन, कसैलाई छोड्नु हुँदैन। दोषी भए सुदन गुरुङले आफूले पनि म पनि दोषी भए म जेल जान रेडी छु भन्नुपर्छ क्या, केही फरक पर्दैन। त्यसो गर्दा गृहमन्त्रीको त्यो सबैभन्दा महानता हुन्छ होइन। त्यसले गर्दाखेरि दोषीलाई म छोड्दिनँ, म पनि गलत छु भने आगामी बन्ने सरकारले मलाई पनि लैजाओस्, केही फरक पर्दैन भनेर भन्न सक्यो भनेदेखि त्यो गृहमन्त्री भनेको चाहिँ निडर हो क्या। त्यसरी पक्रिन पाइन्छ, नपाउने होइन। तर रातारात गएर त्यसरी एक्कासी त्यसो उठाएर ल्याउनु कसैलाई पनि राम्रो होइन।
परिणाममुखी काम भनिरहेछन् आम जनताले।
होइन परिणाममुखी काम हो यो।
ठिक छ, जे भयो राम्रो भयो, यतिको साहसी बहादुर चाहिएको भन्नुभएको थियो।
अब तपाईँले कति दिन थुनेर राख्ने त, ल 10 वर्ष थुनेर देखाउनु पऱ्यो नि त। अब भोलि आन्दोलन यस्तै हो भने भोलि काङ्ग्रेस र एमालेको कार्यकर्ता सडकमा आयो भने चाहिँ कसले थाप्न सक्छ त? सुदन गुरुङले थाप्न सक्छ नि त? सक्दैन नि त। ब्यालेन्स मिलाएर ल्याउँदा, एउटा प्रक्रियागत ल्याउँदाखेरि कोही पनि आन्दोलनमा आउँदैनन् क्या। त्यति भने हो, अरू केही छैन।
हिजो ओम प्रकाश अर्यालले त्यही प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री गृहमन्त्रीले नपक्रिँदा सडकबाट आवाज उठाउनेहरू आज अहिलेको गृहमन्त्रीले पक्रिँदाखेरि चाहिँ किन वाहवाही गर्न नसक्ने?
त्यो त कस्तो छ भने हिजोको गृहमन्त्री जुन हुनुहुन्छ उहाँ र सुदन गुरुङमा धेरै फरक छ के। उहाँले अलि एक्सन अलि बिस्तारै त्यो अघि जुन प्रक्रियागतमा जानुपर्छ भनेर उहाँले अभिव्यक्ति पनि दिइरहनु भएको छ। उहाँ अलिकता अलि फरक छ। अब त्यसमा के के फरक छ भन्ने कुरा अब आम मानिसले बुझेको छ, मैले यहाँनिर त्यो यो फरक भन्नु पर्दैन होइन। त्यो फरक छ सुदन गुरुङ र उहाँमा फरक छ। त्यसले गर्दा पनि उहाँ सुदन गुरुङले अहिले तुरुन्तै एक्सनमा लिनुभयो होइन। तर पूर्व गृहमन्त्रीले चाहिँ अलिक बिस्तारै एउटा सबै कुरा चेक ब्यालेन्स मिलाएर जाँदाखेरि चाहिँ राम्रो हुन्छ भन्ने हिसाबले उहाँले त्यो तरिकाले जे जे गर्नुभयो नि त्यो राम्रो थियो कि। उहाँले गरेको तरिका, उहाँले गरेको प्रक्रियाहरू पनि राम्रो थियो। जब थुनिएका व्यक्तिहरूको कोही हल्ला गर्न आएको छ नि त, कति थुनिए त्यहाँनिर होइन, उहाँले पनि थुन्नु भएको छ नि त, कति यो सडकमा कोही आएको छैन नि, आएको छ नि त छैन।
भनेपछि तपाईँले अब भन्ने बालेन,
त्यो प्रक्रियागत जानुपर्छ क्या। यो चाहिँ अलिक अप्रक्रियागत भएको हो कि भन्ने मात्रै हो
भनेपछि अब तपाईँले बालेन सरकारबाट आशा चाहिँ के के कुरामा राख्नु भएको छ?
होइन। बालेन सरकारबाट धेरै ठुलो आशा गरे, मैले मात्रै होइन, आम नेपालीले संसारले आशा गरेका छन् बालेन सरकारबाट धेरै राम्रो काम हुन्छ, भ्रष्टाचार रोकिन्छ, देशमा सुशासन आउँछ होइन, युवाहरू बाहिरिनु पर्दैन, यहीँनिर शिक्षा स्वास्थ्य सबै सकेसम्म फ्रीमै होला भन्ने सबैको आशा छ होइन। विदेशीहरू अब नेपाल फर्किने लर्को पनि छ होइन। अब आशा लिएरै फर्केका पनि हुन् नि त, चुनाव जिताउन आए पनि, चुनाव जिताए पनि। अब ती युवा अब दुई तिहाई दिए लगभग, अब ती युवाहरू फर्किनु नपरोस्, ती युवाहरूले एयरपोर्टमा गएर बाई बाई नेपाल भनेको हेर्नु नपरोस्।
2/3 दिए लगभग।
हाम्रो चाहना, सबै नेपालीको चाहना त्यो हो। तर त्यो आशा गर्दै गर्दा प्रतिशोधको राजनीति गर्न थालियो भनेदेखि त्यो चाहिँ पछि गएर दीर्घकालीन नराम्रो हुन्छ भने आजैदेखि सुन्नु न
ए भनेपछि रवि लामिछानेमाथि गरेका काम चाहिँ प्रतिशोध नहुने।
होइन। फेरि मैले त्यो तपाईँलाई मैले हुने र नहुने भनेको छैन, मैले रवि लामिछानेलाई पनि प्रतिशोध गरे यो गर्यो भनेको छैन, उसलाई पनि के गर्यो कसो गर्यो मैले त्यतिखेर राति पक्रिनु हुँदैन भनेको। राति चाहिँ कसैलाई पनि गएर पक्रिनु हुँदैन, त्यसरी एक्कासी गएर पक्रिनु हुँदैन, प्रक्रियागत रूपमा जानुपर्छ भन्ने चाहिँ मैले भनेको हो। त्यतिखेर पनि सबै मिडियामा हेर्नु मैले त्यही भनेको छु होइन, प्रक्रियागत जान पाइयो के। अहिले एक्सनमा गएर अब पहिल्यै काम, अब मान्छेलाई त के छ भने केपी ओलीलाई पक्रियो भने के के नै हुन्छ भन्ने छ, तर केपी ओलीलाई पक्रिँदा के भयो त? के भागेका थिएनन्, केही थिएनन्। आखिर अब झन् देशमा आन्दोलन सुरु भयो, भोलि केही कथनकाल अब आन्दोलन चर्केला जाला अनि त्यहाँनिर गोली चलाउनु पर्ला, मर्लान्, त्यतिखेरको जिम्मेवार को हुन्छ त? मर्ने बित्तिकै गृहमन्त्री र प्रधानमन्त्रीलाई फेरि लगेर थुनिहाल्ने हो त? फेरि चुनाव गराएर थुन्ने हो त? होइन नि त।
ए भनेपछि ती पीडितले कहिले पनि न्याय नपाउने,
अनि पीडितले न्याय पाउनुपर्छ हो। यसै गरी प्रक्रियागत अब गएर चाहिँ न्याय दिने हो के, गएर थुनेर उ गरेर भन्दा पनि एउटा लेभल बनाएर एउटा प्रक्रियागत गएर चाहिँ थुन्नु चाहिँ पर्छ, सबै कारवाही गर्नुपर्छ, जति दोषी छन् त्यो देश जलाउनलाई पनि कारवाही गर्नुपर्छ, मान्छे मार्नेलाई मात्रै होइन देश जलाउनलाई पनि कारवाही गर्नुपर्छ, तर प्रक्रियागत गरेर गर्नुपर्छ। त्यो चिज चाहिँ अब सुदन गुरुङले बुझ्नुपर्छ र बालेन शाहले पनि बुझ्नुपर्छ। हामी युवा हो भन्दैमा आक्रोशमा आउनु हुँदैन, संयम भएर गऱ्यो भने बिसौँ वर्ष जान्छ, लम्बिन्छ। उनीहरूको काम राम्रो हो भने आम नेपाली जनताले फेरि पनि उनीहरूलाई मजाले दुई तिहाईको मत दिएर पठाउनुहुन्छ होइन। अहिलेदेखि नै देश आन्दोलनतिर गयो भनेदेखि त मान्छे डराउँछ नि त, जतिसुकै भए पनि डराउँछन् कि मान्छे। त्यो मान्छे डराइसकेपछि फेरि मान्छेको भोट बाँडिन्छ, भोलि गएर यतिको बलियो सरकार नबन्न सक्छ के, त्यतिखेरको नतिजा पनि हेर्नुपर्छ। त्यस कारणले आम नेपाली जनताहरूले यही चाहेका छन् कि समृद्ध देश हेर्न चाहिरहेछन्। त्यस कारणले अहिले त्यति ठुलो एक्सन लिनुपर्छ जस्तो लाग्दैन। अहिले चाहिँ विकासलाई बढी प्रायोरिता दिएर बिच बिचमा चाहिँ त्यो सबै यी भ्रष्टाचारीहरूको फाइल खोल्दै यिनीहरूलाई एक एक गर्दै थुन्दै के के गर्ने हो त्यो प्रक्रियागत तरिकाले गयो भने यो सरकारले धेरै लामो समयसम्म राज्य उस गर्न सक्छ होइन, देश चलाउन सक्छ भन्ने चाहिँ मलाई लाग्छ। होइन भनेदेखि चाहिँ फेरि यस्तै भयो भने भोलिदेखि अब एमालेका आउँछन्, काङ्ग्रेसका आउलान्, माओवादीका आउलान्, अनि फेरि देश द्वन्द्वमा जान्छ, फेरि दुःख पाउने भने तपाईँ हामी नेपाली नै हो कि। त्यो चाहिँ नहोस्, सरकारले गर्न पाउँछ।
त्यही भन्नुहुन्छ।
त्यति हो मेरो।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।